जुन त्यहाँ राष्ट्रपति कार्यालयमा भएको सेनाले को जिम्मेवारी त सुरक्षा गर्ने जिम्मेवारी हो नि त।
एउटा आतङ्कको पर्यायका रूपमा चिनिएका गुन्डा नायक दाउद इब्राहिम र छोटा राजनको कुरा थियो र उनले
हामीहरू त पहिलादेखि चिन्छु कि मेरो दाइ भन्छु कि उनलाई, होइन।
काँडे तार काटेर ऊ प्रवेश गरे।
त्यो नियन्त्रणमा के छ भनेपछि नेपाल प्रहरीले पनि त्यसबाट सिक्यो पनि। त्यहाँ हेरेको त म तपाईँलाई प्रुफ पठाइदिन्छु म, तर इभन हाम्रो अख्तियार प्रमुखले त्योभन्दा पहिला टङ्कमणि शर्माले भन्नुभयो 70% आर्मीले रोक्दा रोक्दा आर्मी, किनकि जुन प्रेसिडेन्सियल क्वार्टरको जुन, हजुर धन्यवाद,
हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ। यहाँको कति 32 वर्षे प्रहरी जीवन,
हामीहरू 30 वर्ष पऱ्यो मेरो
तपाईँ 30 वर्षे प्रहरी सेवा पुरा गरेर अवकाश लिनुभयो।
अवकाश भएको हो।
सिआइबीको प्रमुख भएर पनि काम गर्नुभयो। अपराध महाशाखा, अहिले उपत्यका अपराध महाशाखा के भन्ने नामाकरण छ, त्यसको पनि प्रमुख भएर काम गर्नुभयो।
हो।
लागु औषध त्यतिखेर एकाइ र अहिले ब्युरोको पनि प्रमुख भएर काम गर्नुभयो। प्रहरीको केन्द्रीय प्रशासन विभागमा पनि यहाँले काम गर्नुभयो। यहाँलाई प्रहरीभित्रका तमाम कमी कमजोरी अवसरहरू सम्पूर्ण थाहा छ र तपाईँलाई यो पनि थाहा छ कि न्यायालयभित्र कस्ता कस्ता बिचौलियाहरू रहेछन्, न्यायाधीशहरू कति लाखसम्ममा बिक्दा रहेछन् र एउटा ठुला माफिया तस्करहरूलाई पनि न्याय बेच्दा रहेछन् भन्ने कुरा तपाईँले आँखाले देख्नुभयो। यद्यपि अपराधी घोषणा गर्ने तपाईँ तहमा हुनुहुन्थेन। अब राजनीतिका कुराहरू गृहमन्त्रीसम्मको तपाईँले स्मरण गर्नुभएको छ तपाईँका डायरीहरूमा, ती अनुभूतिहरूमा। प्रधानमन्त्री भइसकेका अहिले व्यक्तिको समेत स्मरण गर्नुभएको छ, त्यहाँभित्र चलखेलहरू राजनीतिक रूपमा कसरी हुँदो रहेछ र एकजना मन्त्री आइसके पछाडि तपाईँलाई त्यहाँबाट हटाइएको, सिआइबीबाट हटाइएको पनि यहाँले स्मरण गर्नुभएको छ। ती प्रवृत्तिहरू एकातर्फ रहे। अब हामी अहिलेको प्रवृत्ति पनि स्मरण गरौँ र तपाईँका विगतका ती घटनाक्रमहरूलाई पनि स्मरण गर्ने प्रयास गर्नेछौँ। हिजो मात्रै सतहमा आयो बवाल हुने गरिकन, त्यो भनेको सरकारले अध्यादेश मार्फत कानुन संशोधन गरेर अब कालाबजारी गर्नेहरूलाई कारवाही नगर्ने भन्ने घोषणा गर्यो। अब उनीहरूले निर्बाध रूपमा कालाबजारी गर्न पाउने भए। र अर्को भनेको तपाईँको राजस्व छली गर्नेहरूका सम्बन्धमा 3 करोडसम्म छली गरे भने पनि उनीहरूका सम्बन्धमा मुद्दा नचलाउने, मेलमिलाप मार्फत डिसमिस पार्न मिल्ने भन्ने सम्मको व्यवस्थाका कुराहरूका सम्बन्धमा व्यापक आलोचना भएको छ। तथापि सरकारले अर्थतन्त्रलाई चलायमान गराउनलाई यस्तो गरिएको भनेर प्रधानमन्त्रीले बोलेका छन्। र गगन थापा तपाईँले पत्याउनु भएका युवा नेता, उनले त के भनेका छन् भने अब नेपालको अर्थतन्त्र र विकासको गतिले तीव्रता पाउनेछ, सरकारले यस तहको निर्णय गर्यो भनिरहँदाखेरि व्यापारीहरूले यस अभिव्यक्तिको मुक्त कण्ठले स्वागत पनि गरेका छन्। विषय एउटा भयो। अर्को भनेको तपाईँले अर्को अनुभूति गर्नुभएको छ, त्यो भनेको नेपालको डिप्लोमेसीमा त्यो तहको घिनलाग्दा हरकतहरूलाई तपाईँले वर्तमानकी परराष्ट्र मन्त्री आरजू राणाको अभिव्यक्ति दिल्लीमा गएर बोलेका कुराहरूलाई पनि स्मरण गर्नुभएको छ, त्यो पनि हामी चर्चा गर्ने प्रयास गर्नेछौँ। र केही न्यायाधीशसँग जोडिएको विषय पनि छ, त्यो पनि चर्चा गर्नेछौँ र केही अत्यन्तै महत्त्वपूर्ण संशयपूर्ण विषयहरू छन्, त्यसमा पनि हामी जानेछौँ। विषय प्रवेश गरौँ। अब भन्नु न सर, नेपाली जनताले आज पनि वकिलहरूलाई झोले भनेर ट्याग दिइरहेका छन् र अस्ति मात्रै नेपाली काङ्ग्रेसका झोले, काङ्ग्रेसले गरेका तमाम भ्रष्टाचारहरू बचाउनलाई हदैसम्मको हरकत देखाउने दिनेश त्रिपाठी भनेर आरोप लगाइरहेका थिए। एकछिन ठुलै हुलदुङ्गाको स्थिति भयो, उनीमाथि मारपिट पनि भयो। नागरिकहरू झोलेको ट्याग दिँदै त्यो आक्रामक तहमा पुगेका छन् भनेदेखि सत्ताधारीहरू फेरि त्यस्तै प्रवृत्ति देखाइरहेका छन्। यसलाई चाहिँ कसरी लिने सर?
एउटा कुरा के बुझ्नुपर्छ भनेपछि कङ्ग्रेसका पनि ठुल्ठुलो नेताहरूलाई मुद्दा चलायो, इभन खुमबहादुर खड्का र चिरञ्जीव वाग्ले समेत पनि त जेल गए नि। कङ्ग्रेसले कहिले पनि तपाईँको सरकारी वकिल कार्यालय अगाडि गएर या इभन अख्तियारको अगाडि गएर या इभन तपाईँको प्रहरीले समातेछ भने प्रहरी कार्यालय अगाडि गएर अदालत अगाडि गएर जुलुस त गरेको थिएन नि त। यो जुलुसले राम्रो गर्दैन भनेर हामीले पहिलादेखि भन्दै आएको। र इभन माओवादीको हेर्नुहोस् त, माओवादीको अहिले पनि मुद्दा चल्दैछ। कस कहाँ भनेपछि सिन्धुपाल्चोक हाम्रो सभामुख हुनुहुन्छ नि पहिला, अग्नि सापकोटाको मुद्दा छ नि त। र त्योदेखि बाहेक सभामुख थुनेका थिएनन्, उहाँको कतिजना उहरू थुनेका छन्, मुद्दा छ,
उनका छोरामाथि मुद्दा छ, उनी हिरासतमा।
छोराहरू मुद्दा छ, यिनले त गरे नि त्यो। त्यो के हो भनेपछि तपाईँको अब्स्ट्रक्सनको कुरा हो कि न्यायको अब्स्ट्रक्सनको कुराहरू र न्यायलाई प्रति तपाईँको या प्रहरीले गरेको अनुसन्धानप्रति वितृष्णा फैलाउने काम गर्छ कि यस्ता कुराहरूले अविश्वास बढाउँछ। र इभन तपाईँ हेर्नुहोस् त, हुन त मेरो गाउँको हो रेशम, हाम्रो भाइ हो कि हाम्रो गाउँको हो, रेशमलाई पनि त जेल हाल्यो नि त, मुद्दा चल्यो।
र बाहिर हुँदाखेरि चुनाव लडेर जित्यो, जितेपछि अहिले रेशमको मुद्दा सर्वोच्चमा छैन भन्नुहोस् त। नागरिक उन्मुक्ति पार्टीले एक दिन गएर तपाईँको जुलुस गरेर देख्नु भएको छ। त्यस्तै एमालेका पनि त थुन्निए, एमाले कम छन् भन्नुहोस् त, सांसदहरू जेलमा छन् भन्नुहोस् त, यिनीहरूले जुलुस गरेको देख्नु तपाईँले छ नि त। त्यसले गर्दा हामीले पहिलादेखि भन्दै आएको के हो भनेपछि जुन यो चितवनबाट जुन पोखराबाट सुरु भयो नि जुन त्यो, त्यसको असर कहाँ देख्यो भनेपछि यहाँ देखियो कि यहाँ केमा देखियो भनेपछि एउटा स्वतन्त्र रूपमा पीडितहरूको पक्षबाट जुन बहस गर्न जानुभएको जुन के भन्छ त्रिपाठीजी हुनुहुन्थ्यो नि, उहाँमाथि हमला भयो, यो त राम्रो होइन नि त। के भन्छ पुलिस यो चितवनमा राति लिएर गयो भने त्यो के हो भनेपछि पुलिसले अनुसन्धान गरिरहेको छ, पुलिसको अनुसन्धानलाई अब्स्ट्रक्ट गर्नको लागि भएको थियो। त्यो बेला पनि मैले भनेको थियो। र त्यो पछि त्यो के भन्छ उसको काण्ड आयो, यो पोखराको काण्ड भन्नुहोस् त, पोखरामा आएर अल्टिमेटली पोखराको एसपीलाई त सारेर छोड्यो नि त्यहाँबाट त। यो एज ए होल के भने यसले राम्रो गरेन, यसको असर अल्टिमेटली उल्टेर कहाँ आयो भनेपछि जिल्ला अदालत अगाडि के त्रिपाठीजी कुटिए। अब त्रिपाठीजीले होलान्, कङ्ग्रेसको होलान्, आफ्नो ठाउँमा छ, म पनि चिन्छु, राम्रै चिन्छु, मेरो चिन्जान छ उहाँसँग। उहाँले कतिवटा मुद्दा लड्नु भएको छ भन्नुहोस् त पब्लिकको पक्षको लागि। इभन यो किनकि अहिले सोसियल मिडियामा पनि आयो नि त, रवि लामिछानेको जब यो आत्महत्या दुर्स्थानको इस्यु हुँदाखेरि उहाँले र मैले, जबकि म त पुलिस हो नि त, हामीहरूले पुलिसले जुन गरिरहेको छ यो गलत हो भनेर हामीले तथ्यसहित त्यो बेला बोलेका छौँ। त्यो बेला हामीहरूले बोलेका छौँ, यो सँगै कतिवटा के भन्छ यो मेन स्ट्रिम मिडिया बोलेको छौँ। म तपाईँलाई प्रुफ पठाइदिन्छु म त्यो यो भयो होइन, मैले यो के हो भनेपछि त्यो हेर्नु लड्नु भएन कि इट्टा भट्टाको लड्नु भएन, इट्टा भट्टाको त उहाँकै सभासद होइन भन्नुहोस् त, उहाँकै मन्त्री होइन पार्टीको भन्नुहोस् त। उहाँले यस्ता धेरै मुद्दाहरू लड्नु भएको छ कि त्यसले गर्दा अहिले पीडित
सर, अब यहाँले यति भनिरहँदाखेरि इँटा भट्टाकै प्रकरणमा एकातर्फ उनी काङ्ग्रेसकै झोले भनेर आरोप लागेको अवस्था पनि छ नि। तिनै व्यक्तिले इँटा भट्टामा जलाउने मोहम्मद अफ्ताब आलमका विरुद्ध वकालत गर्छन् र तिनैको पार्टीका सभापति शेरबहादुर देउवा र सम्पूर्ण पार्टी पङ्क्ति फेरि मोहम्मद अफ्ताब आलमलाई बचाउनलाई हदैसम्मको शक्तिको दुरुपयोग गर्नलाई मैदानमा उत्रिएको हुन्छ। यो नाटक पनि देखाउन उनीहरू त पछि नपर्दा रहेछन् नि त, आशंका गर्न सकिएन।
होइन अर्को इक्जाम्पल पनि दिन्छु कि एउटा के हुन्छ भनेपछि एउटा पार्टीभित्र पनि अलग अलग सोच भएका अलग अलग विचार भएका छ नि त। अहिले कङ्ग्रेसभित्र पनि हेर्नु तपाईँको 2, 5, 7वटा त्यहाँ तपाईँको लाइन चलिरहेको छ नि त होइन। र बाहिर भन्दा पनि हिन्दू राष्ट्र हुनुपर्छ भनेर एकदमै तपाईँको चर्को रूपमा आवाज उठाउने पनि फेरि कङ्ग्रेसभित्र छ नि त। किनकि हाम्रो शङ्कर भण्डारी हाम्रो मन्त्रीजी हुनुहुन्छ नि, उहाँहरू त एकदमै स्ट्रङली आउनु भएको थियो नि हिन्दूवादी हुनुपर्छ भनेर। अर्कोतिर कङ्ग्रेस के भन्छ त्यहाँ फेरि राजाप्रति पनि काहीँ सिम्प्याथी राख्ने पनि बोलीहरू आइरहेछ। त्यसले गर्दा के हो भनेपछि कुनै पार्टी या कुनै पार्टीको सिद्धान्तप्रति तपाईँ निष्ठावान हुन सक्नुहुन्छ, त्यो निष्ठावान हुँदैमा त्यहाँभित्र भएका बेतिथीको बारेमा तपाईँको बोलेको या त्यहाँ गल्ती भइरहेछ भनेपछि आफ्नै पार्टीबाट को विरुद्ध गएका पनि हामीले देखिरहेको छौँ नि त। अहिले पो सबभन्दा स्ट्रिक्टली मुक्त हुने र बोल्न दिएको पार्टी त एउटा एमाले हो नि। एमाले तपाईँले बोल्न पाइराख्नु भएको छैन। अब माओवादीमा हेर्नुहोस् त, माओवादीका जुन केन्द्रीय सदस्य पोलित ब्युरोको हाम्रो ऊ हुनुहुन्छ नि हाम्रो जनार्दन शर्मा, उहाँले त ब्लन्टली बोलिराख्नु भएको छ नि त। पार्टीको नामै चेन्ज गर्ने हो कि पार्टीका नीतिका कुराहरू, पार्टीका भविष्यमा कसरी लिएर जाने, त्यो तहको बहसहरू अहिले आइरहेछ भनेपछि यदि कोहीले टिकट लिएर लडेको छ या कुनै कोही पार्टीको के भन्छ सदस्य छ भन्दैमा सबै अहिले तपाईँको त्यही के भन्छ खोलामा गएर डुबिहाल्छन् जस्तो मान्छेहरूलाई मेरो किसिमले मैले देखेको म चिन्छु फेरि धेरै जस्तो फेरि यसमा
सर, अस्तिकै त्यो घटना हुँदाखेरि म प्रत्यक्षदर्शी हुँ, तर सम्पूर्ण गतिविधिहरू चाहिँ के रहेछ भन्ने कुरा चाहिँ भिडियो हेर्दाखेरि थप थाहा भयो, त्यहाँ कसरी कसरी भएको रहेछ भन्ने कुरा। त्यस बेला नाराबाजी के भएको थियो भनेदेखि ए पार्टीको झोले, पार्टीको झोले, काङ्ग्रेसको झोले भन्ने हिसाबले नाराबाजी गरिरहेका थिए। त्यसको पृष्ठभूमि विवेचना गर्ने हो भनेदेखि भुटानी शरणार्थी प्रकरणमा काङ्ग्रेसको नाम जोडिएको छ, त्यसका सम्बन्धमा ती त्रिपाठी बोल्दैनन्। सुडान प्रकरणमा काङ्ग्रेसको संलग्नताका विषयमा उनी बोल्दैनन्। धमिजा लाउडाका प्रकरणहरू छन्, तमाम प्रकरणहरू छन् जहाँ काङ्ग्रेसको नायकत्व छ, त्यसमा त उनी बोल्दैनन्, मुद्दा पनि हाल्दैनन्, बहस पनि गर्दैनन्। अनि रविको संलग्नतालाई पुष्टि गर्नलाई भएका नभएका चाहिँ नजिर पेश गर्दै वकालत गर्ने भन्ने आक्रोश पनि थियो सर। त्यसलाई चाहिँ हामी अपराधलाई अपराधकै तब्कामा राखौँ, तर नागरिक आक्रोशलाई चाहिँ नजरअन्दाज पनि गर्न मिल्छ त?
होइन। एउटा कुरा के बुझ्यो भनेपछि अब सुशील पन्तजीहरू भयो, उहाँले के भन्छ रविजीको पक्षमा लड्नु भएको छ, त्यो त रविजीको त संवैधानिक अधिकार हो नि त। आफ्नो प्रतिरक्षा गर्नु भनेको त जबसम्म तपाईँको अपराध प्रुफ हुँदैन तबसम्म त तपाईँ गिल्टी, तपाईँ अपराधी हो नि त। जस्तै यहाँ मैले कतिले देखेँ कि अपराधी घोषणा गरिसकेको छ नि, त्यो घोषणा गर्न पाइने नि त। अहिले त मुद्दा चलिरहेको अवस्था हो, भोलि दिन कोर्टबाट फैसला आउला, उहाँको पक्षमा आउँछ कि विपक्षमा आउँछ। यदि उहाँको विपक्षमा आयो भने त्यो पछि मात्रै उहाँको अपराध गरेर प्रमाणित हुने कुरा हो नि त। अब रविजीकै के भन्छ हाम्रो उहाँको कुरा गरौँ न, उहाँलाई मैले डिफेन्ड गर्न खोजेको होइन कि उहाँ धेरै मुद्दामा इन्भल्भ हुनुहुन्छ कि अब हरेकमा इन्भल्भ हुन सकिँदैन नि त। र जुन तपाईँले भन्नुभयो नि जुन भएका व्यतिथिहरू लौडाको होला या तपाईँको व्हाइट बडीको होला, धमिजाको होला या इभन तपाईँको व्हाइट बडीको होला या जे जति व्यतिथिहरू
जहाँ काङ्ग्रेसको मूल नेतृत्व या उसका कार्यकर्ता पङ्क्तिको सहभागिता अधिक छ ती मुद्दाहरूमा बोल्नु पर्दैन, ती वकिलहरूले मुद्दा हाल्नु पर्दैन।
कङ्ग्रेस, ल कङ्ग्रेस होइन, त्यो त के हो भनेपछि उहाँले यो कति न्यायिक प्रक्रियामा अरूको पनि पक्षमा लिइराख्नु एउटा कुरा भयो। तर तपाईँले भनेको जुन कुराहरू छ नि त्यति मात्रै होइन कि इभन तपाईँको माओवादीले गरेका बेथितिहरू उसको कन्टोनमेन्टको इस्यु आइरहेको छैन भन्नुहोस् त। एमालेका एउटा इस्यु छन्, यो गोकर्णदेखि लिएर झापादेखि लिएर कम छन् इस्युजहरू भन्नुहोस् त। त्यही इस्युजहरू जुन थन्केर बस्यो त्यो इस्युजहरू अगाडि आएन, त्यो इस्युजहरू जुन किसिमले निरूपण भएन भनेर जनताले जिताएर पठाएको कसलाई भन्नुहोस् त? यही नयाँ होइन, रासोपा होइन, जिताएर पठाएको, त्यसैले जिताएर पठाएको हो कि यिनीहरूलाई। अरूले बोलिदिएनन्, अरूले कार्यान्वयन गरिदिएनन्। एउटा पार्टीले बदमासी गर्छ, अर्कोले विपक्षले विरोध गर्नु पर्यो, गर्दैन त। यहाँ मैले जमाना भनेको कुरा के भनेपछि जब यहाँ तपाईँको आर्थिक स्वार्थ कुराहरू आउँछ नि या यिनीहरूको जब स्वार्थ जोडिन्छ, नेपालमा कुनै यहाँ विपक्ष विपक्ष देखिँदैन भने मैले धेरै पहिलादेखि भन्दै आएको छु, धेरै पहिलादेखि भन्दै आएको छु। त्यसले गर्दा के हो भनेपछि यी व्यतिथिहरू उठाउनको लागि त जनताले हामीहरूले सबले पठाएको त यो हो नि त, तिनीहरू किन बोल्दैनन् भन्नुहोस् त? समस्या त्यो हो कि अहिले के भनेपछि अब उहाँलाई झोले भन्नु या झोले भनेर लखेर कुट्नु त्यस्तो राम्रो सन्देश गयो भन्नुहोस् त। किनकि उहाँ त बिचरा एक
आत्मसमीक्षा पनि पो गर्नुपर्छ कि, त्यो पनि त मान्न सकिएला नि। हरेक घटनालाई नकारात्मक कोणमाबाट मात्रै विवेचना गर्ने कि कहीँ कतै यसको सङ्केत यो हो, त्यसले कहीँ कतै राम्रो पो असर पार्छ कि सुधार गरियो भने?
होइन, एउटा चिज के हुन्छ भनेपछि तपाईँले अदालतको अगाडि हुल हुज्जत गर्ने भनेको तपाईँले न्यायलाई त्यो रेस्ट्रिक्ट गर्न खोजेको जस्तो एउटा कुरा होइन। अर्को कुरा के हुन्छ भनेपछि तपाईँले एक किसिमले दबाब प्रभाव पार्न खोजेको हुन्छ कि जस्तै पोखरामा पनि हामीले भनेको हो नि त। अहिले हेर्नुहोस् त, रविजी भित्र जान्छ जान्छ भने हामीले भनेको भित्र जाने नजाने निर्णय गर्ने त को अदालत हो नि त। अहिले बाहिर आउनुभयो, अदालतलाई गाली गरेको होइन त्यो बेला, पुलिसलाई गाली गरेको होइन भन्नुहोस् त, बाहिर आउनुभयो। त्यस्तै हो हल्ला, अदालतलाई सबलाई गाली यहाँ गइरहेको थिए, फेरि यहाँ बाहिर आउनुभयो होइन। त्यसले गर्दाखेरि के हो भनेपछि अहिलेको अवस्था मैले हेरेको दुईवटा कुरा तपाईँ अरूले एक्सेप्ट गरौँ या नगरौँ, हामी त डिफ्रेन्ट प्लेटफर्ममा जान्छौँ, विभिन्न व्यक्तिहरू भेटघाट हुन्छ कि सरकारका दुईवटा निकायको तपाईँले चित्त बुझोस् नबुझोस् हल्का इमेज चाहिँ सुधार भएको छ है।
दुईटा निकायको कुन कुन हो त्यो?
अनि दुईवटा निकायको सुधार भएको छ, जसमा चाहिँ सबभन्दा एउटा चाहिँ अदालतको होला नि तपाईँको गुनासाहरू, म गुनासो छैन म भन्दैन, हल्का इमेज एउटा अदालतको सुधार भएको कुरा मैले भनेको होइन। त्यो जनरल हामीहरू डिस्कसनमा या छलफलमा जाँदाखेरि या विभिन्न भेटघाटमा हुँदाखेरि एउटा उसको र एउटा प्रहरीको केही भए तापनि एउटा इमेजमा हल्का सुधार भएको कुराहरू भएको हामीले डिफ्रेन्ट प्लेटफर्महरूमा सुनेका छौँ हामीहरूले।
इमान्दारितामा एक पोइन्ट भए पनि थपिएको छ त्यहाँभित्र।
इमान्दारिता भन्दैन हामीहरू, तपाईँको विश्वसनीयताको जुन कुरा गर्छौँ नि, हल्का विश्वसनीयता अहिले के छ तपाईँले हेर्नु भएको छैन,
सो काम गरेर हो कि भ्रम सिर्जना गरेर विश्वसनीयता ग्रहण गरे?
भ्रमले होइन कामले गर्दाखेरि पनि होला। यदि भ्रम सिर्जना गरेको भए हरेक अहिले हेर्नुहोस् त, कसैले कसैलाई कुट्यो भने पनि सिआइबीले छानबिन गर्नु पर्यो, या कुनै निकायले हेरिरहेको छ उसले त राम्रो हेर्दैन भने सिआइबीमा गर्नु पर्यो। त्यो भनेको विश्वसनीयता हो कि। मैले फेरि पुलिसलाई तपाईँको डिफेन्ड गर्न खोजेको होइन, कति इस्युजहरूमा हामीहरूले पुलिसले गरेका गलत कामले गलत पनि भनिरहेको छौँ हामीहरूले। र न्यायालयको पनि तपाईँ हेर्नुहोस् एकपछि अर्को हो। अहिले के भएको छ भनेपछि अदालतमा विश्वास गर्नुपर्छ भनेर केही राष्ट्रपालले अहिले भनेको तपाईँले सुन्नु भएन, अस्ति के भन्छ जय जयकार गरिरहेको छ फेरि अदालतको, फेरि उहाँहरू नै होइन अदालतलाई अस्तित्वमा गाली गर्ने। हामीहरूको भनाइ त्यही हो कि राजनीतिकलाई एकतिरले लिएर जाउँ र जुन तपाईँले भन्नुभयो लौडादेखि धमिजादेखि जुन इस्युजहरू छ नि त्यसलाई क्यारी गर्न पठाएको उहाँहरूलाई पठाएकै त्यसैको लागि हो कि अरूले उठाइदिएनन्, अरू पनि त्यही घोलमेला घोले तपाईँहरू उठाउनुहोस् भनेर पठाएको हो नि त उहाँहरूलाई। उहाँहरूले त्यतातिर जानुपर्ने, न्याय निरूपणको बाटोलाई चाहिँ न्याय निरूपणमा छोडिदिनुपर्छ कि अब त्यो जुलुस गरेर कराएर हुनेवाला छैन। भोलि पनि के छ भनेपछि अब चितवनको सुरु होला, भैरवाको सुरु होला होइन, त्यहाँको अदालतलाई त विश्वास गर्नु पऱ्यो नि।
सर, अब हामी न्यायालयमा छौँ, चर्चा गरिरहेका छौँ। प्रहरीको त तपाईँमा अथाह अनुभूति छ र तपाईँका ती डायरीहरू पल्टाएर हेर्दाखेरि तपाईँ जस्ता प्रहरी अधिकारीहरू पनि रहेछन् जो दुई पैसाका लागि इज्जत बेच्दा रहेनछन् र केही प्रहरी अधिकारीहरू त्यस्ता पनि रहेछन् जो चारानी आठानीका लागि पनि त्यस तहको अपहरणकारीहरूसँग पनि मिलेर काम गर्दा रहेछन् र केही घटनाहरू यस्ता पनि हुँदा रहेछन् आफ्नै बडीगार्डले आफ्नो हाकिम प्रहरीमाथि गोली पनि चलाउँदो रहेछ। तमाम विषयवस्तुलाई तपाईँले उजागर गर्नुभएको छ। त्यो तपाईँको साहस र इमान्दारिताको परिणाम हो। र तपाईँलाई मैले जोड्न चाहेँ, आज रबि लामिछाने जोडिएको मुद्दा अदालतमा छ। हिजो तपाईँले अनुसन्धान गरेर अगाडि बढाएको मुद्दाका सम्बन्धमा फैसला गर्ने सर्वोच्च अदालत, त्यहाँ दुईजना न्यायाधीशको तपाईँले त्यो डायरीमा स्मरण गर्नुभएको छ, जो पछि उपराष्ट्रपति नै भएका थिए परमानन्द झा।
रबिन्सन काण्डमा के थियो भनेपछि एकजना बर्मा हाम्रो सर्वोच्च न्यायाधीश हुनुहुन्थ्यो होइन, र अर्को के थियो भनेपछि त्यसमा डिटेलमा जान चाहनु, जसलाई पढ्नु छ पढे भइहाल्छ त्यहाँ, त्यो मैले क्लियरली लेखेको छु कि। अर्को हाम्रो सिंह हुनुहुन्थ्यो न्यायाधीश होइन, दुईजनाले जुन बरामदीको इस्युलाई लिएर उहाँले जुन फैसला गर्नुभयो, फैसला गरेपछि त्यो फैसला गलत भयो भनेपछि सर्वोच्चले छानबिन गर्यो, छानबिन गरेपछि उहाँ चाहिँ दुईजना आउट भएको घटना त्यो छुट्टै हो होइन, त्यो छुट्टै घटना हो त्यो। रबिन्सन, गर्डन विलियम रबिन्सनको अस्ट्रेलियन नागरिक भने तापनि अल्टिमेटली त्यो मान्छे योभन्दा पहिला पनि मलाई लाग्छ छलफल गरेको छु तपाईँसँग, त्यो मान्छे न्युजिल्यान्डको नागरिक थियो।
परमानन्दको चाहिँ संलग्नता कहाँ हो त?
र परमानन्द झाको चाहिँ संलग्नता अर्कोमा हो, त्यो दिलबहादुर गुरुङको इस्यु हो कि त्यो क्यानाडा जान थालेको 670 करिब करिब 700 किलो चरसको घटना थियो नि।
ए
उहाँको सिम्पली के थियो भनेपछि जिल्ला अदालतले दिलबहादुर गुरुङलाई थुनामा पठाएको, सर्वोच्चमा रिट गर्दाखेरि सर्वोच्चले उहाँको बेन्चले उसलाई चाहिँ धरोटीमा छोडिदिएको र त्यही इस्युलाई लिएर घटना अगाडि गएको छ। त्यो पनि मैले लेखेको छु मेरो संस्मरणमा। यो भन्दैमा मेरो भनाइ के हो भनेपछि हजुर
मैले जोड्न चाहेँ, अब तपाईँले नै स्मरण गरेको घटना सुनौँ न। 4-5 लाख रुपियाँको त्यहाँ कारोबार पनि भएको थियो भन्ने कुरा त तपाईँले स्मरण गर्नुभएको छ। त्यहाँ विभिन्न घटनाहरूमा न्यायाधीशहरूलाई घुस दिनको लागि कतिवटालाई खाए। मैले जोड्न यहाँ चाहेँ, अपराधीहरूले न्यायालय पनि त किन्दा रहेछन्, आजको न्याय पनि कहीँ कतै त प्रभावित हुन्छ कि भन्ने त्रास चाहिँ कति छ?
मैले एउटा चिज के भनेपछि अब कुनै पनि सङ्गठनमा, चाहे त्यो अदालत होला, त्यो प्रहरी होला, तपाईँको निजामती होला, हरेक जति पनि सङ्गठन छ नि त्यहाँ तपाईँले राम्रा मान्छे धेरै राम्रा मान्छे पाउनुहुन्छ कि, र थोरै मान्छे के छन् भने बदमास हुन्छन् त्यहाँ थोरै मान्छे होइन। त्यो हुनसाथ के हुन्छ भनेपछि जहिले पनि यो करप्सनको इस्युजहरू या व्यथितिको कुरा आएपछि जुन थोरै सङ्ख्या छ त्यो सङ्ख्या नै माथि देखिन्छ कि, त्यो सङ्ख्या माथि देखिन्छ र त्यही सङ्ख्यालाई लिएर हामीलाई चलन के छ भनेपछि सबैलाई भ्रष्टीकरणको जुन एउटा डाम दिने जुन हामीहरूको बानी छ नि त्यो बानी छ। अब तपाईँले प्रहरीकै कुरा गर्नुभयो, प्रहरीमा म अहिले पनि के भन्छु भने प्रहरीमा तपाईँको करिब करिब 80-90% कर्मचारीहरू राम्रा छन् क्या त्यहाँ, जुन 8-10% जुन छ नि तिनले गरेका बदमासी तपाईँको के हुन्छ भनेपछि 8-10% जुन व्यक्तिहरू छन् या 5% होला 10% होला, तिनी नै हुन् तपाईँको ढोका ढोका चाहने, तिनी हुन् तपाईँको राजनीतिक स्वार्थमा, निजामती पनि त्यही हो नि, तिनी हुन्, तपाईँलाई म डाटामा दिन्छु त्यो कुरा, त्यो पछि बुझ्न सजिलो हुन्छ। तिनी हुन् तपाईँको ढोका ढोका चार्ने, तिनी हुन् तपाईँको के भन्छ आफ्नो स्वार्थमा जाने र ती करप्सनमा आएका मान्छे 2-4% 5% जति तिनीहरू हुन् के। यदि सबै पुलिस भ्रष्ट हुने भएको भए नेपाल प्रहरीले ठाकुर गेवाली आइजिपी हुँदाखेरि एउटा अध्ययन सुरु गरेको छ, त्यो अध्ययनको कन्क्लुजन तपाईँले हेर्नु तपाईँलाई अचम्म लाग्छ कि करिब करिब सिपाही हवलदार र यो तल्लो तहको जेसीओहरूमा 60% तपाईँको सिपाही हवलदार 60% कर्मचारी लोनमा छन्, ऋणमा छन् के, तपाईँको ऋणमा छन्। त्यो चाहिँ हामीले बुझेर हेरिरहेको छैन हामीहरूले। हामीले त के देख्छौँ भनेपछि सबैलाई के भन्छ सबै करप्ट छन् कि सबै भ्रष्ट छन् कि। र मैले तपाईँलाई अघि भनेको त्यही हो कि जुन थोरै सङ्ख्या जुन छ, जुन बिथोलिएको सङ्ख्या या जुन बिडो यो फोहोरी सङ्ख्या छ नि, त्यसको दोष के हुन्छ होल इन्स्टिट्युसनलाई बोकेर हिँड्नु परेको अवस्था छ कि। त्यसले गर्दा अदालतमा
तर त्यो 5% 10%को प्रभावले पनि कहीँ कतै यस्ता हिजो तपाईँले न्यायालयमा देखिएका ती घटना जस्तो फेरि दोहोरिन सक्छ कि सक्दैन त्यो सम्भावना?
होइन, अदालतको त के छ भने मैले भन्नुभन्दा पनि हाम्रो श्रीकृष्ण जुन कार्की, हाम्रो कार्की हुनुहुन्थ्यो नि प्रधान न्यायाधीश, उहाँको हरिकृष्ण कार्की, उहाँले गरेको छानबिन समितिको तपाईँले हेऱ्यो भने उहाँले प्रष्टै स्वीकार गर्नुभएको छ, सुधारको पनि कुरा गर्नुभएको छ।
हरिकृष्ण
र मलाई के लागिरहेछ भनेपछि अहिले जुन हल्का विश्वास उठेको मैले कुरा गरेँ नि, उहाँहरूको पालामा उठाएका इस्युजहरू काहीँ न काहीँ होलान्, सबै नहोलान्, बिस्तारै काहीँ न काहीँ इम्प्लिमेन्ट भएको छन् कि जस्तो मलाई लागिरहेछ कि। त्यसले गर्दा अहिले हामीहरू अहिले त्यो पछिका फैसलाहरू हेरौँ, अहिले धेरै फैसलामा तपाईँको त्यहाँ योभन्दा पहिला त हरेक फैसलामा तपाईँको शङ्का उपशङ्का थियो नि त, अहिले शङ्का उपशङ्का केही फैसलामा आउँछ। यहाँ पनि थियो नि त रविजीको उसमा यो न्यायाधीशहरू के भन्छ थुनिहाल्छ है, भएन भने फलाना यो फलाना अहिले फलाना प्रधानमन्त्रीले या उसले चाहिँ दिएछ, पोलिटिकल दबाब आइरहेछ भन्ने किसिमले गरेको थियो नि त। त्यहाँ आयो फेरि काठमाडौँ पनि जब उहाँलाई 2-3 दिन थुन्न साथ जब यो पूर्वपक्षको थुनामा राख्ने नराख्ने जुन बहसहरू भइरहेको थियो नि त, त्यो बेला पनि मान्छेहरूले अनुमान के गर्यो, होइन होइन माथिबाट फेरि दबाब आइरहेछ, त्यही भएर लमाइरहेछ, त्यो लमाउन साथ के हुन्छ नि अब चाहिँ थुन्ने भयो भन्ने भयो नि त, भएर आउनुभयो यो। त्यसले गर्दा कि यस्ता कुराहरूलाई हामी बिर्सिन्छौँ कि।
भनिसकेपछि इतिहासमा यस्तो भद्रगोल पनि थियो र अहिले केही सुधारको थालनी पनि भएको छ। यसर्थ सबैतिर शङ्कै शङ्का मात्र होइन, विश्वास गर्ने अवस्था पनि छ भन्ने यहाँको रह्यो
त्यो लिनुपर्छ, विश्वास पनि होइन। एउटा कुरा त्यो हो। र पहिला पनि हामीहरू सबैमा अविश्वास नगरौँ कि योभन्दा पहिला पनि तपाईँ हेर्नुहोस् न, राजा सत्तामा हुँदाखेरि राजाको यो ज्ञानी सरकारले जुन यो शाही आयोग त्यो खारिज गर्ने यही सर्वोच्च अदालत होइन भन्नुहोस् त। त्यसले गर्दा त्यो बेला रबिन्सन काण्ड पनि भयो, त्यो बेला दिलबहादुर गुरुङको काण्ड पनि भयो। अहिले तपाईँ कल्पना गर्नु त, राजा भनेको त संविधानभन्दा माथि हो नि त, उहाँले बनाएका निकाय खारिज गरेको छ कि सर्वोच्चले भन्नुहोस् त।
सर्वोच्चले। सर, राजाले बनाएका न्यायाधीश ती त्यति कलङ्कित पात्र हुन्छन् परमानन्द झा, अनि पछि गणतन्त्रले फेरि उनलाई उपराष्ट्रपति बनाउँछ। यो संयोग मात्रै हो कि नियति हो सर?
होइन, यो त अहिले त गजब छ। जुन तपाईँ हामीले गफ गर्थ्यौँ नि अपराधको राजनीतिकरण, राजनीतिक अपराधीकरणको कुराहरू गर्थ्यौँ नि, अहिले हेर्नुहोस् त त्यो ठ्याक्कै त्यो प्रुभ भएको छ नि त। कति
फेरि मधेसी जनअधिकार फोरमले उनी बाहेक कोही ऊ पनि भेट्दो रहन्छ उम्मेदवार।
होइन, उहाँको इन्डिभिजुअल कुरा नगर्ने भनेपछि पनि अहिले हामीहरू हेरौँ त पार्टीमा कस्ता व्यक्तिहरू छन् भन्नुहोस् त। अदालतमा डाङ्गिएका, मुद्दा चलिरहेका, कोही मन्त्री भएका मान्छे जेल गएका छन् होइन, र कति के भन्छ पदमा भएका मान्छे डामिएका छन्। यो के हो भनेपछि पोलिटिकल पार्टीलाई यस्तै व्यक्तिहरू चाहिँदो रहेछन् जस्तो लाग्यो कि मलाई त। र अहिले पनि तपाईँले हेर्नुभयो होला यस्ता किसिमका जुन प्रवृत्तिहरू, यस्ता व्यक्तिहरू हाबी भएपछिको अहिलेको अवस्था हो नि त। राजनीतिप्रति अहिले जुन व्यक्तिहरूमा वितृष्णा फैलेको छ होइन, र राजनीतिप्रति तपाईँको एकदमै विरोध फैलेको छ नि त अहिले व्यक्तिहरूमा। त्यो कारण के भनेपछि यस्ता प्रवृत्तिहरू हाबी भए नि त, भ्रष्टहरू हाबी भए, तपाईँको यो जुन अपराधमा लिप्त व्यक्तिहरू हाबी भए होइन।
हामी अन्तर्वार्ताको मध्य मध्यमा छौँ, अलिकति नेपालको कूटनीति क्षेत्रलाई पनि स्मरण गरौँ न।
हजुर,
देशको अन्तर्राष्ट्रिय प्रतिष्ठा पनि त्यसैले धानेको छ। परराष्ट्र मन्त्री आर्जु राणाको इन्डिया भ्रमण र त्यहाँ देखिएको नाङ्गो स्वरूप अनुभूति स्मरण गर्नुभएको थियो।
63 उहाँलाई मात्र मैले एउटा भन्न खोजेको नि, एउटा दुई चारवटा मैले उहाँको मात्रै होइन कि मैले थुप्रै इक्जाम्पलहरू दिएको छु कि त्यहाँ कूटनीति एकदमै तल गइरहेछ। कूटनीति अहिलेका जुन किसिमको तपाईँ प्रवृत्ति छ नि हाम्रो राजनीतिक प्रवृत्ति, त्यो भएसम्म तपाईँ यो सफल छ जस्तो मलाई चाहिँ लाग्दैन कि। किनकि अब हामीहरू कूटनीतिको इक्जाम्पल दिँदाखेरि जङ्गबहादुरले गरेको कूटनीतिको इक्जाम्पल दिन्छौँ हामीहरू, हामीले कूटनीतिको इक्जाम्पल दिँदाखेरि महेन्द्र सरकारको पालाको कूटनीतिको इक्जाम्पल दिन्छौँ होइन। तर अहिलेको अवस्थामा हेर्नुहोस् त पार्टीका कार्यकर्ताहरू होइन, र इभन तपाईँलाई थाहा छैन गल्फमा एकचोटि यो पैसाहरू उठाएको पीडितहरूसँग भनेर एकजना राजदूत तानिएका पनि थिए, तपाईँलाई याद होला त्यो होइन। त्यस्ता घटना पनि भएको छ। त्यसले गर्दा हामीहरू कस्ता व्यक्तिहरूलाई पठाइरहेको छ त्यो इम्पोर्टेन्ट हो कि। कूटनीति भनेको के हो भनेपछि नेपालको मित्र राष्ट्रसँग गरिने जुन एउटा सम्बन्ध छ नि त्यसको एउटा पुल हो कि त्यो। अब हाम्रो यहाँ फेरि तपाईँ हेर्नुहोस् त, मलाई चाहिँ एउटा दुई तिनवटा मेरो दिमागमा हामीले हेर्दाखेरि लागेको, किनकि म ठाउँको नाम लिन चाहन्न, यो पुलिसमा हुँदाखेरि विभिन्न देशहरू भ्रमणमा जाने क्रममा इन्डिया होला, मलेसिया होला, थुप्रै देशमा गइयो, राजदूतावासमा पनि गइयो कि। त्यहाँ हेरेको त यी के भन्छ ठुला मान्छेका बच्चाहरू स्कुलको बिदामा आएर बसेका छन्, 2-3 दिनको बिदामा काठमाडौँबाट गएका मान्छेहरू बसिरहेका छन्। त्यो त गेस्ट हाउस जस्तो लाग्यो मलाई त कि, त्यो त गेस्ट हाउस जस्तो हो, दूतावास काम गर्ने ठाउँ हो कि त्यो छुट्टी मनाउनलाई गएका मान्छेहरूलाई राखेर त्यहाँ खुवाउने ठाउँ हो कि त्यो त्यहाँका कर्मचारीहरू हेरेँ मैले कसैलाई त्यो, किनकि एकचोटि हामी दिल्लीबाट आउँदाखेरि म भन्न चाहन्न, त्यो काजु कतली हुन्छ नि, यो चाहिँ लगेर फलानाले दिइदिनु पऱ्यो भने हामीले दिनुभएको थियो कसैले। यो अवस्था छ कि यो डिप्लोमेसी गर्नेको यो काम होइन नि, त्यो चरित्र मिल्दैन तपाईँको। किनकि एमएससीहरूमा गएर हेर्नुहोस् त त्यहाँ पढिरहेको हुन्छन्, दुई दिन 10 दिन बसिरहेको हुन्छन् मान्छेहरू के, त्यो हस्पिटल जाने काम, ऊ गरिदिने काम, स्कुल लगिदिने काम
सर, तपाईँले पञ्चायतको राजाको प्रत्यक्ष शासन, त्यस पछाडि ज्ञानेन्द्रको पनि प्रत्यक्ष शासन र बहुदल गणतन्त्रलाई नियाल्ने या ती सबैलाई चाहिँ यहाँले अनुभव गर्ने अवसर पाउनुभयो।
सब देखियो।
त्यो राजतन्त्रको समय चाहिँ विदेशी कूटनीतिक नियोगहरूको, राजदूतहरूको प्रमुख काम भनेको राजा, राजपरिवार, उसका आसेपासे नातेदार, ज्वाइँ चेला, भाइ भारदारहरूको सेवा गर्नु नै प्रमुख थियो भन्ने गरिन्थ्यो। उनीहरूलाई डिस्कोमा लाने हो कि घुमाउन लाने हो कि के गर्नुपर्ने हो त्यो गर्नु पर्थ्यो भनिन्थ्यो। र पछिल्लो समय पनि गणतन्त्रै आइसके पछाडि पनि प्रवृत्ति फेरि उच्च पदस्थ नेताहरूको प्रभावमा रहेका व्यक्तिहरूको सेवा गर्नुभन्दा टाढा गएको छैन। नेपालको कूटनैतिक अधिकारीहरूको दिनचर्या त्यतिमै सीमित छ भन्ने तहमा पनि निराशा व्यक्त गर्ने गरिन्छ, किनभने परिणाम शून्य बराबर छ नेपालको उपस्थिति विदेशमा। तपाईँको त्यो अनुभूति, त्यो राजदूतले आफ्नो कूटनैतिक कामभन्दा बाहिर रहेर डिस्को पुर्याइदिने कुनै शक्तिशाली व्यक्ति या दरबारीहरूलाई या नेताका सन्तानहरूलाई या कार्यकर्ताहरूलाई, नेताहरूलाई या त्यस्तोसम्म हरकत गरेको त घिनलाग्दो उदाहरण तपाईँले अनुभूति गर्नु पर्यो।
मेरो अब्जर्भेसन हो कि नयाँ नयाँ थप दूतावास खोलेका छन् आर्थिक समस्याको बावजुद पनि, किन भनेपछि आफ्नो मान्छेहरू व्यवस्थापन गर्नको लागि खोलेका छन् कि दूतावासहरू। जुन ठाउँमा कति ठाउँमा त दूतावास चाहिने हो कि होइन मलाई थाहा छैन होइन, खोलेका छन् किनकि व्यक्ति व्यवस्थापन गर्नको लागि एउटा कुरा। र अर्को कस्तो भइदियो भनेपछि आफ्ना मान्छेलाई कसैलाई समानुपातिमा लिएर आउने, कसैलाई कुनै पद दिने, यदि बाँकी मान्छे छन् भने राजदूत बनाएर पठाइदिने एउटा। र अर्को मलाई चाहिँ चित्त नबुझेको के भनेपछि जसलाई डिप्लोमेसीको डी थाहा छैन, कार्यकर्ताको हैसियतमा तपाईँ उसलाई छनौट गर्नुहुन्छ, छनौट गरेर समिति के भन्छ संसदीय सुनवाई गर्दाखेरि उसको कार्ययोजना तपाईँ माग्नुहुन्छ। जसलाई डिप्लोमेसी जसले बुझेकै छैन डिप्लोमेसी के हो, कूटनीतिक भनेको के हो, कूटनीति के गर्नुपर्छ,
त्यो देशसँगको नेपालको सरकार कुन हदसम्म छ,
कुन हदसम्म छ, त्यो मान्छे त्यो देश गएको छ कि छैन, त्यो देशको बारेमा त्यो मान्छेले बुझेको छैन कि, त्यो मान्छे त तपाईँको कार्ययोजना माग्नुहुन्छ कि। त्यसले गर्दा तपाईँले हेर्नु भएको छैन बिचबिचमा त्यो राजदूतले गरेका सुनवाईको बेलामा उटपट्याङ उटपट्याङ जवाब दिएको। कूटनीति भनेको दुईवटा देशको, चाहे त्यो संस्कृतिको होला, चाहे त्यो इकोनोमीको होला, चाहे त्यो टेक्नोलोजीको होला, चाहे त्यो विभिन्न जुन सोच क्षेत्रहरू छन् नि, त्यो क्षेत्रको लागि तपाईँको एउटा पुलको रूपमा हो कि। पुलले तपाईँ कमजोर भइदियो भने के हुन्छ भनेपछि जुन हामीले सोचेका जुन के पनि हुँदैन कि त्यो हुँदैन।
त्यसको कार्य सम्पादन पनि चाहे जस्तो नहुने भयो।
त्यसले गर्दा के हो भनेपछि कमसेकम बाहिर पठाउँदाखेरि प्रपर मान्छे पठाउनु पर्यो जसले डिप्लोमेसीहरू बुझेका छन् होइन। एउटा कुरा हाम्रो यहाँ एउटा सोचाइ के छ, कागजमा लेखेको कुरा मात्रै के भन्छ यो फर्मल हुन्छ भन्ने सोचाइ छ नि। तपाईँ कूटनीतिको हिसाबमा या दुई देशको सम्बन्धको हिसाबमा पदमा या जिम्मेवारीमा बसेको व्यक्तिले फर्मल तरिकाबाट बोलिदियो भने पनि त्यो चाहिँ एउटा फर्मल भनाइको रूपमा लिइन्छ कि आधिकारिक लिइन्छ हो।
आधिकारिक दस्तावेजका रूपमा
त्यसले एउटा कुरा त्यो र अर्को कुरा मैले भन्नु के खोजेको भने तपाईँसँग भएको कुरा तपाईँले त किनकि अस्ति मैले हेरेँ कि लेखराज भट्ट बिचारा हामीहरू त पहिलादेखि चिन्छु कि अब उहाँ हामी एउटै ठाउँको, म त मेरो दाइ भन्छु कि उनलाई होइन, पहिलादेखि दाइ नै हुन् कि हामीहरूको।
तपाईँहरूकै क्षेत्रका हुन्
कुनै व्यक्ति मान्छे उहाँले भेट्न गए, भेट्न गएपछि डिप्लोमेसी जोडिन्छ कि यसमा, त्यो तपाईँले बुझाउन सजिलो हुन्छ नि इक्जाम्पल दिएको, किनकि अहिले आइरहेको छ नि त यो पार्टीको अध्यक्षको बारेमा उहाँले के के बोल्नुभयो भन्ने कुराहरू आयो नि त, कुरा भएको छ कि बिचारा त्यो हदसम्म पनि अपराध गरिदिनुहुन्न कि।
त अलिकति के हो त्यो ठ्याक्कै?
त्यो के भनेपछि उहाँले यो अब उहाँको भनाइ पहिला बोलेको हो, तर के हो भनेपछि अहिले यो जुन पार्टी मिल्दाखेरिको मेरो भनाइ हो भन्नु उहाँले यहाँभित्र आएपछि जुन माओवादीलाई जुन अपराधीहरू भनिन्छ त्यसको बारेमा उहाँका गुनासो र पार्टीभित्र भएका उकुस मुकुसको बारेमा बोल्नुभयो। तर एउटा कुरा के हुन्छ भनेपछि घरमा बस्दाखेरि भाइ बहिनीले त बाबुआमाको पनि त गुनासो गरेका हुन्छन्। भाइ बहिनीले अब विश्वासमा लिनलाई एकअर्काको कुरा त ल्याइदिनु भएन नि त। अब त्यो मान्छे कति अपराधी होला भन्नुहोस् त, उहाँसँग गएर कुरा गर्छ, त्यो कुरा चाहिँ पब्लिक गरिदिन्छ भन्नुहोस् त। र डिप्लोमेसीमा पनि मैले भन्न खोजेको के भनेपछि कोठाभित्र बस्दाखेरि धेरै कुराहरू हुन्छन् कि, अर्का देशको बारे कुराहरू हुन्छन्, अर्काको बारे कुराहरू हुन्छन्, र ती कुराहरू एउटा विचार के गर्नुपर्छ भनेपछि तपाईँसँग एक देशमा भएको कुराहरू अर्को देशमा भनिदिनुहुन्न, जसले के हुन्छ भनेपछि लामो समयसम्म त्यसले असर गर्छ कि यो नारद प्रवृत्ति भयो कि आफू जोगिनको लागि मैले यहाँ चाहिँ यो गरेँ है, यो गर्न नहुने, यो दबावमा आएर गरेँ है, त्यो संसदीय सुने
सर त्यसो भएदेखि इन्डियाले निमन्त्रणा पनि दिएको थिएन, कूटनैतिक हिसाबले आधिकारिक च्यानलबाट प्रयास पनि गरिएको थिएन। आर्जु राणा त्यसै दिल्ली जान्छन् र इन्डियाका उच्च पदस्थ अधिकारीहरूसँग भेटको प्रयास गर्छिन्, तथापि उनीहरूले त्यो तहको हेपा प्रवृत्ति देखाउँदै उनीसँग कसैको भेट नहुने गरिकन त्यो अपमानपूर्ण व्यवहार हुन्छ नि। र उनले एक फोरममा बोल्दै नेपालले बीआरआई बाध्यताले या काङ्ग्रेसले बाध्यताले सहमति जनायो, किनभने एमालेसँग नमिलेदेखि सरकार ढल्ने अवस्था थियो, त्यसका कारणले, त्यस बाध्यताका कारणले गर्दा चीनसँग नेपालले बीआरआईमा सहमति जनाएको भन्ने कुरा इन्डियामा उनले भनेर इन्डियन पक्षलाई चित्त बुझाउने प्रयास गर्छिन्। यो कूटनीतिको भाषा या संसार चाहिँ के हो?
यो होइन। चाहिँ हालको पिएमको कुराहरू होला या राजदूत सुनाइ कुराहरू होला या यो कुरा होला, दूतावासको कुराहरू होला होइन। स्वार्थपूर्ति, आफ्नो स्वार्थपूर्ति उता गर्दाखेरि कुनै रिजर्भेसन तपाईँ राख्नुभयो भनेपछि त्यो रिजर्भेसनबारे यतातिर बोलिदिनु हुँदैन कि।
त्यो त औकात पनि गुमायो होइन उनले,
यसले गर्दा के हुन्छ भनेपछि तपाईँको उता त रिसाएका छन्, रिसाएका छन्, अब उत्तर पनि रिसाउनु पर्ने अवस्था आयो कि। त्यसले गर्दा के छ भनेपछि तपाईँले हो, त्यसले गर्दा के हो भनेपछि यस्ता कुराहरू चाहिँ बोलिदिनु हुन्न।
त्यो त साँच्चै गरेको त होइन रहेछ।
मैले भनेको त्यही हो कि के हुन्छ भनेपछि तपाईँले कोठाभित्र गरेको कुरा, तपाईँ कुन स्वार्थ तपाईँले के काम गर्नुभयो ती स्वार्थको कुराहरू आफूसँग राख्नुपर्ने हुन्छ कि हरेक कुरा हरेक ठाउँमा गएर बोलिदिनु हुन्न होइन। त्यसले गर्दा यो कूटनीतिमा या तपाईँको अन्तर्राष्ट्रिय जुन रिलेसनको कुराहरूमा हामीले विश्वसनीयता गुमाएको पनि के हो भनेपछि प्रपर मान्छे एउटा नहुनु। एकजना व्यक्तिमा नाम लिन्न है, मैले 63 सालपछि मैले धेरै भनिरहेको छु कि मैले प्रपर मान्छे नहुनु, जो जो पदमा रहे हो एउटा कुरा त्यो।
जो जो पदमा रहे र असक्षम देखिए भनौँ न,
र इभन तपाईँको राजदूतको सेलेक्सन जुन हामीले भन्यौँ त्यो पनि हामीहरू कमजोर हुँदाखेरिको। र तपाईँलाई इभन थाहा होला यहाँ त हाम्रो जुन विदेश नीति छ नि, विदेश नीति पनि एउटा पार्टीले बनाउँछ अर्कोले फेर्छ, अर्कोले बनाउँछ अर्कोले फेर्छ, यो अवस्था छ कि दलगत भयो।
दलगत व्यक्तिगत भयो यो।
यो चाहिँ के हो, जस्तै के हुन्छ भनेपछि सबै जे जति पार्टी छन् संसदमा सबैको स्वार्थ मिल्ने गरी, राष्ट्रिय स्वार्थ मिल्ने गरी भन्ने हो नि त। अब यस्तो भएपछि तपाईँले कसरी अनुमान गर्न सक्नुहुन्छ परराष्ट्रको जुन हाम्रो कूटनीतिको जुन क्षेत्र छ त्यसले प्रपरली काम गरेर होला भने तपाईँले विश्वास गर्न सक्ने नि। त्यसले गर्दाखेरि के हो भने अहिले जुन हामीहरूको यो पासपोर्टको जुन ऱ्याङ्किङको कुराहरू छ, या हाम्रा कूटनीति या हाम्रा राजदूतहरूले गरेका व्यवहारको कुराहरू छ, या हामीहरूको के भन्छ दुई देशका बिचका सम्बन्धका कुराहरू छ, त्यहाँ धेरै भङ पनि पर्दै गएको र धेरै के भन्छ अविश्वास बढ्दै गएको अवस्था छ नि त।
तेस्रो मुलुकले नेपाललाई हेर्ने दृष्टिकोणमा यो व्यापक परिवर्तन यसकारण आयो।
नेपालले हो यी एउटा कुरा होइन कि यो जम्मै एकजना व्यक्तिमाथि मात्रै म भन्दैन कि यी जति हामीले कुरा गऱ्यौँ नि यो जम्मै कुराको आउटपुट के हो भनेपछि देशले हामीहरूले विश्वसनीयता गुमायो कि। जुन अहिले त मैले भन्नुभन्दा पनि यी कुरा त मिडियामाले त लेखिरहेको छ नि, विद्वानहरूले लेखिरहेको छ, विद्वानहरूले बोलिरहेको छ, सबले बोलिरहेको
सर, हामी अन्तिम अन्तिममा छौँ र तपाईँको डायरीको एउटा विशेष घटना, एउटा आतङ्कको पर्यायका रूपमा चिनिएका गुन्डा नायक नेपाली भाषामा भन्नुपर्दाखेरि दाउद इब्राहिम र छोटा राजनको कुरा पनि छ। एकजना हत्यारालाई पक्राउ गर्नुभएको थियो, उसले तपाईँसँग छोटा राजन या दाउद इब्राहिमसँग कुरा गराएको थियो र उसले हमारा बेटा है या छोटे भाइ है उसको चाहिँ हिफाजत करना भनेर चाहिँ त्यस तहको अभिव्यक्ति दियो भन्नुभएको छ। अनि डायरीमा सबै क्लियर चाहिँ भएको छैन, अलिक त्यहाँ उल्लेख भएका समेतलाई जोडेर र केही भन्न बाँकी त्यो अन्तर्राष्ट्रिय अपराधीहरूको नेपालमा कस्तो खालको प्रभाव रहेछ ती व्यक्तिहरूसँग जोडेर निहाल्ने त्यो अलिकति स्मरण गरिदिनु न।
होइन। हो पहिला चाहिँ प्रभाव थियो कि, किन प्रभाव थियो भनेपछि तपाईँले याद होला जुन मिर्जा दिलसाद बेग थियो नि त, मिर्जा दिलसाद बेगको हत्याको कुराहरू होला, यो तपाईँको हाम्रो यहाँ कति व्यापारीहरू मारिए पनि अब धर्मसँग जोडे यदि कुरा गर्ने मुस्लिम धर्मका जुन छन् नि त, र इभन तपाईँले हेर्नुभयो होला मुस्लिम जातकै हो नि त, हाम्रो आलम थियो नि त, जुन उहाँलाई होइन जुन जेलमा गोली हानी थियो नि त होइन, त्यसले गर्दा त्यो घटनाहरू थिए कि।
मोहम्मद अफ्ताब ए अँ
त्यसले गर्दा के थियो भने चाहिँ एक टाइममा यहाँ कुनै दुईवटा राष्ट्रको बिचको द्वन्द्व यहाँ देखियो कि यहाँ। अब त्यसको बारेमा के हुन्छ भनेपछि हाम्रो राष्ट्रिय सुरक्षासँग जोडिएकोले कति कुरा हामीलाई थाहा
द्वन्द्व भनेको इन्डियन खुफिया र पाकिस्तानी खुफिया बिचको
दुई हो, त्यसको बारेमा मैले धेरै कुरा हामीले बोल्दैनौँ पनि कि, त्यसको बारेमा बोल्नु पर्ने अवस्था के छ, त्यहाँ राष्ट्रिय सुरक्षासँग जोडिएका कति कुराहरू पनि छन् कि।
त्यो नेपालको राष्ट्रिय सुरक्षालाई कहीँ कतै चुनौती त खडा गरिरहेको थिएन त्यस घटनाले।
जुन त्यो बेला थियो, अहिले आएर रोक्यो पनि त, रोक्यो पनि। त्यसमा के होला भनेपछि मलाई के लाग्छ भनेपछि नेपाल प्रहरीले पनि काहीँ न काहीँ इन्टरभेन्सन गर्यो त्यसमा होइन, त्यसबाट सुधार पनि भएको छ कि। र यो बिचमा जुन तपाईँले एकपछि अर्को एकपछि अर्को हत्या र त्यो हत्याहरू तपाईँले जहिले पनि हेर्नुभयो होला, जाली नोटसँग जोडिन्थे या दाउदसँग जोडिन्थे या के भन्छ छोटा राजासँग जोडिने जुन हत्याहरू थियो नि त्यो बेला, अब थियो थिएन आफ्नो ठाउँमा छ, त्यसको बारेमा धेरै बहस गर्न चाहन्न होइन। तर त्यो कुरा त अहिले नियन्त्रण भएको छ नि। त्यो नियन्त्रणमा के छ भनेपछि नेपाल प्रहरीले पनि त्यसबाट सिक्यो पनि र जुन त्यसमा नियन्त्रण गर्नु पनि कुनै हदसम्म नियन्त्रण पनि गर्यो। र मलाई के लाग्छ भनेपछि सबभन्दा शङ्का बढी भएको जुन भारत छ नि त, भारतलाई जुन शङ्का बढी थियो उसलाई पनि विश्वासमा लियो।
तपाईँले छोटा राजन र दाउद इब्राहिम दुइटैसँग कुरा गर्नुभएको छ?
मैले गरेको होइन, हाम्रो स्टाफहरूले गरेका हुन् होइन, किनकि पहिलोचोटि कुरा आउँदाखेरि मैले लेखेको छु, त्यो मैले लुकाउनै पर्दैन। पहिलोचोटि लागोसमा हुँदाखेरि भयो होइन, र हाम्रो स्टाफहरूले कुरा गरे, किनकि त्यो बेला अमर टन्डन हामीले लागोसमा समातेको थियौँ, पछि अपहरणमा मुछे नि धेरै काण्डहरूमा। र दोस्रो घटना भनेको तपाईँको त्यो मनमीत सिंह गोलीकाण्ड समातिँदाखेरि हो र गोली हुँदा खाँदाखेरि दोस्रो इन्सिडेन्ट त्यो हो।
जेलभित्रै गोली उनलाई।
कसले कुरा गरेको म भन्दैन त्यो होइन, त्यो बेला पनि हाम्रो स्टाफहरूले कुरा गरे, हाम्रो अधिकारीहरूले। र तेस्रो भनेको हामीले कुरा गरेको होइन कि सिआइबी जाँदाखेरि 8-10 जना नेपालीहरूलाई छोटा राजनले के भन्छ, छोटा राजनले कल गरेको पनि मैले लेखेको छु कि। त्यसमा म भन्न चाहन्न कुन इन्सिडेन्ट हो, कुन व्यापारीहरू, मैले डिस्क्लोज गरेको छैन कि त्यो कुराहरू। र हामीले अनुसन्धान गऱ्यौँ, छोटा राजनले फोन गरेको प्रुफ पनि भयो र त्यसको एक महिनापछि छोटा राजन समातिए पनि कि, त्यसको एक महिनापछि छोटा राजन समातिए पनि त्यसको। र समातेर मलाई लाग्छ अस्ट्रेलिया हो कि कहाँबाट उनलाई फिर्ता पनि लिएर आइयो।
जस्तो ती त अपराधी भइहाले, उनले मेरा भाइ या यस्तै केही उसको ख्याल राख्न भन्ने हिसाबले आफ्नो प्रभाव पार्न खोजिरहँदा कहीँ कतै पुलिस किन्न पनि खोज्दा रहेछन्
होइन, किन खोजेको होइन, त्यो सिम्पली उनीहरूको एउटा भाषा हुन्छ कि आफ्नो एउटा चलन चल्तीको भाषा बोल्ने हुन् तिनीहरूलाई। तिनीहरूलाई हामीले धम्काएको पनि होइनन्, होइन,
होइन? अपराधीहरूले त विभिन्न कोणबाट प्रयास गर्छन् नि, कस्ता कस्ता प्रयास
गर्दैनन्, होइन। त्यसमा हामीहरूसँग कुरा हुँदाखेरि तपाईँको उनीहरूले हामीलाई लोभले पनि गरेको होइन, होइन, उनीहरूले हामीलाई आर्थिक लोभले पनि होइन, न हामीलाई धम्काउनु पनि हो, यो हाम्रो मान्छे हो है भनेर त्यो माथि सम्बन्ध गरेर मलाई याद छ कि त्यो मैले लेखेँ पनि।
किन भन्यो होला हाम्रो मान्छे भनेर?
उसलाई एस्योर गर्नलाई पनि हुन्छ कि उसलाई पनि एस्योर, जुन समातेको मान्छे छ नि उसलाई पनि एस्योर होस् भनेर। यस्ता सङ्गत हुन्छन्, यस्ता अनुभव हुन्छन्। अब कतिले अनुभव लेख्छन्, कतिले लेख्दैनन्। अब मैले पनि लेख्थेँ लेख्थेन आफ्नो ठाउँमा छ, होइन। किनकि म रिटायर भएपछि सबभन्दा पहिला हाम्रो उसको आउनुभएको थियो कि यो मण्डला बुकको हुन्छ नि, किताबको लागि आउनुभएको थियो। त्यो बेला मेरो किताब लेख्ने मुड थिएन र मलाई चाहिँ अहिले मैले पुलिसमा हुँदाखेरि कहिले पनि लेखेन। मलाई लेख्न प्रेरित गर्ने पहिलो मान्छे तपाईँलाई विश्वास नहोला धेरैलाई, यो हाम्रो के भन्छ केपी ढुङ्गाना हो कि। तपाईँले गीत गाउनु भएको छ कि छैन कि, राम्रो गाउनुहुन्छ कि हुन्न कि तपाईँलाई थाहा हुन्न कि, तर तपाईँ क्वालिटी बाहिरको मान्छेले हेरेको हुन्छ कि। उहाँले मलाई जहिले पनि भन्यो, दाइ एउटा उहाँ भयो, एउटा रामेश्वर बोरा लगायतका छन् कि यिनीहरू हुन् मलाई ऊ दाइ तपाईँ लेख्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ भने जबरजस्ती लेख्न सघाउने यिनीहरू हुन्। त्यो पछि जुन ब्याच 69 मैले संस्मरणहरू लेखेँ, संस्मरण पनि के छन्, मैले गरेको काम होइन कि, म त्यो युनिटमा हुँदाखेरि त्यो युनिटले गरेको काम हो, त्यो युनिटमा भएका उनीहरूले गरेको काम हो। त्यसमा मेरो कुनैमा 50% होला, कुनै मेरो 5% योगदान होला, कुनैमा 1% होला,
जे हो नेतृत्व तपाईँको रह्यो। सर, त डायरी चाहिँ यहाँले त्यस बेलै लेखेको डायरी कि अहिले स्मरण गरेर?
होइन, जम्मै स्मरण भयो। कतिले अहिले पनि के सोच्छन् भनेपछि मेरो डायरी मेन्टेन गर्ने बानी छ भनेर सोच्छन् नि, मैले डायरी मेन्टेन गरेको छैन, धेरै कुरा मलाई अहिले पनि याद छ। त्यो मेरो बाइक ब्याच 69को उपेन्द्र कान्त अर्याल, राजेन्द्र सिंह भण्डारी, हामीहरू सँगै गयौँ कि।
तपाईँ 69 ब्याचको हो?
अब के भविष्यमा मलाई के लाग्छ, अब यो साल भए पनि, अब कहिले भए पनि अब किताबको रूपमा चाहिँ त्यो आउँछ होला बिस्तारै।
यहाँको इच्छा चाहना पुरा होस्, शुभकामना। र नेपाली जनताले प्रहरीभित्रका राम्रा पक्ष, सबल दुर्बल र त्यहाँभित्रका व्यक्ति र प्रवृत्तिका बारेमा पनि जानकारी लिने अवसर पाउनेछन् र त्यसलाई नयाँ पुस्ताले सुधार्दै जाने प्रयास पनि गर्ला, त्यो आश राखौँ। यहाँलाई शुभकामना। अब म यहाँलाई अन्तिममा दुईटा घटना स्मरण गराउन चाहन्छु।
हजुर,
यद्यपि नेपाल दुनियाँमा जो जस्ता खराबी प्रवृत्ति देखिए त्यो तहमा पुगेको छैन र त अहिलेसम्म पनि हामी शान्तिपूर्वक बाँचिरहेका छौँ। अफगानिस्तानको हविगत हेरौँ, बङ्गलादेशको हविगत हेरौँ, श्रीलङ्काको हविगत हेरौँ, होइन, मध्यपूर्वमा भएका तमाम घटनाहरूका हविगत हेरौँ, त्यहाँबाट त हामीले धेरै सिकेका छौँ र हामी सचेत हुँदै यो अवस्थामा रहन सफल भएका छौँ। तथापि पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानलाई त्यहाँको अदालतले जग्गा अपचलन गरेको आरोपमा 14 वर्ष जेल सजायको फैसला गरेको छ। अपराध गरेको हद त्यहाँ र उनलाई फैसला गर्यो। दक्षिण कोरियाका राष्ट्रपतिलाई गिरफ्तार गर्नलाई प्रहरी प्रशासनले त्यो सुरक्षा घेराका लागि राखेको तार बार काँडे तार काटेर ऊ प्रवेश गरेको छ र पक्राउ गरेको छ। सुशासनका लागि, राज्यप्रति विश्वास वृद्धिका लागि त्यहाँको सत्ता सरकार त्यस तहमा सचेत भएको पनि देखिन्छ सर।
होइन, यसमा पाकिस्तानलाई म यो ब्राकेटभन्दा बाहिर राख्छु है। फेरि पाकिस्तान भनेको के हो भनेपछि तपाईँको पाकिस्तानलाई सुशासन तपाईँले कुरा गर्नुभयो नि, पाकिस्तानमा मैले फ्रेङ्कली भने त्यो लागू हुँदैन त्यहाँ।
न्यायालयमा पनि लागु हुँदैन
होइन, पाकिस्तानमा तपाईँलाई एउटा कुरा भन्छु म, पाकिस्तानमा सुपरमेसी आर्मीको छ, आर्मीले जसलाई फेभर गर्यो ऊ अगाडि बढ्छ, आर्मीले चित्त बुझेन उस साइडमा गएर या देशै छोड्नुपर्ने अवस्था आउँछ या तपाईँको जेलभित्र गएर बस्नुपर्ने अवस्था आउँछ।
होइन? परवेज मुशरफको पतन पछाडि पनि त्यो अवस्था छ।
एकदमै एकदमै हालिमुहाली छ पाकिस्तान। त्यसले गर्दा पाकिस्तानमा जुन तपाईँले सुशासन लगायत कुरा गर्नुभयो त्यहाँको कुरा नगरौँ एउटा हामीहरू, होइन। तपाईँले यहाँ चाहिँ कुरा गर्न सक्नुहुन्छ कि, किनकि कानुनी सर्वोच्चता यदि हामीले हेर्नु भनेपछि कहाँ देखियो भनेपछि यहाँ देखियो, होइन।
कानुनी सर्वोच्चता त्यहाँ देखियो होला नि।
उसले सैनिक शासन लगायो भन्ने इस्यु हो नि त, एउटा ब्यागबाट सुरु भएको घटना हो नि त। किनकि एउटा भिक्षुले राष्ट्रपतिको श्रीमतीले एउटा ब्याग दिए, त्यो ब्याग के भन्छ भ्रष्टाचारको पर्याय बन्यो। त्यसले गर्दा अवस्था कहाँसम्म आइपुग्यो भनेपछि बिचमा अरू कुराहरू पनि भए, तर सुरुवात भएको ब्यागबाट हो। त्यो कहाँसम्म आइपुग्यो भनेपछि तपाईँको यो मार्सल ल लगाउनेसम्म अवस्था आयो। मार्सल ल लगाएपछि संसदले त्यसलाई डिनाउन्स गर्यो, संसदले के भन्छ अविश्वासको लिएर आयो। अविश्वास लिएर आएपछि तपाईँको सैनिक चिफले राजीनामा गरे, त्योपछि यो रक्षा मन्त्री जेलमा गए र पछिको अवस्था कहाँसम्म आयो भनेपछि एक्टिङ अर्को राष्ट्रपति बने। एक्टिङ राष्ट्रपतिले यो जुन प्रक्रियालाई चाहिँ पुरा गर्न नमानेपछि उनलाई पनि महाभियोग लगाइयो। र अल्टिमेटली के हो भनेपछि यी राष्ट्रपति अहिले तपाईँको कानुनी प्रक्रियामा लिएर आइयो उनलाई। कानुनी सुप्रमेसी यसलाई भन्नुपर्छ कि यो हो कानुनी सुप्रिमेसी, जहाँ कानुनले पनि काम गरिरहेछ होइन, जहाँ संविधानले काम गरिरहेछ। आर्मीले रोक्दा रोक्दा आर्मी, किनकि जुन प्रेसिडेन्सियल क्वार्टरको जुन सर्वोच्चले समात भन्छ, तर उनीहरूको आफ्नै जिम्मेवारी छ कि सेनाको जुन त्यहाँ राष्ट्रपति कार्यालयमा भएको सेनाले को जिम्मेवारी त सुरक्षा गर्ने जिम्मेवारी हो नि त, उसले उसको सुरक्षा गरिरहेछ र अल्टिमेटली के भयो भने चाहिँ पुलिसले ल्याएर समातेर कारवाही गरे। त्यो हो इक्जाम्पल के।
तर त्यहाँ भिडन्त भएन नि सेनासँग।
गर्दैन भिडन्त, किनकि सबै आफ्नो आफ्नो लाइनमा बसेका छ नि त। के भन्छ, संसद आफ्नो ठाउँमा छ, प्रहरी आफ्नो ठाउँमा छ, सेना आफ्नो ठाउँमा छ, सबै आफ्नो ठाउँमा भएपछि के हुन्छ भनेपछि त्यो एउटा हामीहरू जुन यो न्यायको कुरा गर्छौँ, त्यो यो थितिको कुराहरू गर्छौँ, त्यसको इक्जाम्पल त्यो हो क्या।
नेपाललाई के सन्देश या त्यस प्रवृत्तिमाथि कस्तो चुनौती सिर्जना गरेको होला त्यो दृश्यले?
यहाँ कुनै चुनौती सिर्जना गरे जस्तो लाग्दैन मलाई, कुनै पनि सन्देश लिए जस्तो लाग्दैन मलाई, किनकि अहिले जुन किसिमको राजनीति भइरहेछ होइन, र जुन किसिमको तपाईँको राजनीतिक कम्पोजिसन छ, मलाई के लाग्छ भनेपछि यिनीहरूले सेन्सिटिभ त्यति छैनन् कि बाहिर कुराहरू देखेर हामीले सिकिहाल्ने या जनताका जुन गुनासाहरू या जनताका जुन ग्रिभान्सेसहरू छ त्यो ग्रिभान्सेसहरू उसले हामीलाई थिचिरहेछ भन्ने जुन एउटा सोचाइ छ नि, त्यो मनोवैज्ञानिक प्रभाव पनि मलाई परेको लागिरहेको छैन कि।
यहाँ कुनै सन्देश त छोड्यो? हिजो अस्तिको मात्रै कुरा हो, आम नागरिकले चाहिँ जरिवानासहित बिल बक्यौता तिर्नै पर्ने, दर सन्तानले पनि तिर्नुपर्ने, तर बिचौलिया र माफिया अनि व्यापारीहरूका लागि चाहिँ अरबौंको बिल बक्यौता मिनाहा गर्नलाई प्रधानमन्त्रीको तहबाट भएका फरमानहरूलाई लिएर आलोचना भइरहेको थियो। त्यो अहिलेसम्म पनि राज्यले प्राप्त गर्ने त्यो बक्यौता उठाएको अवस्था छैन। त्यसको छिनोफानो कि त अदालतबाट गराउनु पर्थ्यो, त्यहाँ पनि अवरोध हो या ढिलासुस्ती भएको अवस्था छ। त्यसैलाई फेरि बढावा दिँदै अझ माथि चढ्दै सरकारले अब कालाबजारी जति गरे पनि हुन्छ, कानुनले रोक्नेवाला छैन भनेर कानुन संशोधन गरेको छ। अनि तपाईँको 3 करोडसम्मको चाहिँ राजस्व छलीका सम्बन्धमा मुद्दा दर्ता नगरेर मेलमिलापबाटै टुङ्गो लगाउने सम्मको कानुन परिमार्जन भएको छ। उता दक्षिण कोरियामा चाहिँ त्यस तहको कानुनी सर्वोच्चताको उदाहरण देखिन्छ। यसलाई कसरी दाँजेर हेर्ने?
मैले अस्ति एउटा लेख पनि लेखेको छु कि डिप स्टेट भन्छौँ हामीहरू कि, किनकि राज्यभित्र भएको अर्को राज्य पनि छ कि, यो हरेक देशमा हुन्छ होइन। नेपालमा तपाईँ हेर्नुहोस्, सत्ता बन्दाखेरि या मन्त्री बनाउँदाखेरि धेरै जस्तो तपाईँले हेर्नुभयो होला, या कुनै ठुलो निर्णय गर्दाखेरि व्यापारीहरू तपाईँको सलबलाउँछन्। यहाँ तपाईँ देखिराख्नु भएको छ नि त, व्यापारीहरू सलबलाएका या सत्ता गठबन्धनहरू तपाईँको ठुला व्यापारीहरूले को घरमा एग्रिमेन्ट भएका तपाईँले धेरै देखिराख्नु भएको छ कि। त्यसले गर्दा के हो भनेपछि ती व्यापारीले त्यो मिलाउँदै नै काम गरेपछि, या इभन तपाईँले हेर्नुभएको होला इन्डियाको रको जुन चिफ आउँदाखेरि पनि कुनै व्यापारीले लिएर आयो भन्ने पनि यहाँ बजारमा हल्ला चलेको थियो होइन, यो भनिराख्नु पर्दैन यो। र इभन तपाईँलाई याद होला यहाँ के भन्छ मुसा प्रवृत्ति एउटा आएको थियो नि त, यो के अर्थ मन्त्रालयको इस्यु, राति के भन्छ सीसीटिभीवाला इस्यु मुसा प्रवृत्ति भन्ने आएको थियो होइन।
सीसीटीभी
योले गर्दा के देखाउँछ भनेपछि यहाँ पञ्चायतकालमा पनि भूमिगत गिरोह भन्थ्यो र अहिले पनि के छ भनेपछि डिप स्टेट छ, त्यसमा व्यापारी छन्, त्यसमा सेनाका मान्छेहरू पनि छन्, पूर्व बालवाला पनि छन् होइन, त्यसमा प्रहरीका पनि छन्, त्यसमा निजामती पनि छन्। विभिन्न व्यक्तिले आफ्ना स्वार्थमा संसदमा बन्ने ऐन नियमहरू उनको स्वार्थ बन्छ, देशमा बन्ने नीतिहरू उनको स्वार्थ बन्छ। र इभन जुन हामीले कुरा गऱ्यौँ नि अघि, तपाईँले योभन्दा पहिला पटक पटक बनेका गभर्मेन्टहरू हेर्नुहोस् त, ती व्यापारीहरूको घरमा बन्छ कि यो के भन्छ गठबन्धनहरू, चारवटा के आयो त्यो अध्यादेशहरू आयो नि।
अध्यादेश।
एउटा चिज यसको यदि पोजिटिभ पक्ष हामीले हेऱ्यो भने के हुन्छ भनेपछि संसद नचलेको बेलामा यदि कुनै ऐनले बाधा ल्याइरहेछ भनेपछि टेम्पररी बेसमा तपाईँको अध्यादेशहरू ल्याइन्छ र त्यसले गर्दा फेरि हाम्रो नेपालमा के छ भने टाइम त 6 महिना तोकेको छ नि त, यदि तपाईँले संसदबाट पास गर्न सक्नु भएन भनेपछि 6 महिनामा जान्छ होइन। राम्रो उद्देश्यले गर्न हो। अब अहिलेको पनि के हो भनेपछि यस्ता डिप स्टेट पनि छन्, ती डिप स्टेटको स्वार्थको लागि ल्याएको भनेपछि त्यो राम्रो होइन होइन। र अब केही बाधा अड्काउ फुकाउनुको लागि राम्रो उसको लागि लिएर आएको भनेपछि त्यसलाई हामीले पोजिटिभली पनि लिनुपर्छ। र मलाई के लाग्छ भनेपछि अब संसद पनि खुल्छ होला, यी बहसहरू संसदमा भएपछि मलाई के लाग्छ भनेपछि बुझ्न बुझाउन त्यहाँ सजिलो हुन्छ होला लाग्छ।
संसद नचलेको बेला त ल्याउन ठिकै होला, तर संसद आज बोलाए आज, भोलि बोलाए भोलि तयार अवस्थामा रहिरहेको र संसदको बैठक आह्वान गर भनेर चाहिँ दबाब सिर्जना भइरहँदा समेत संसदलाई छलेर यस प्रकारको चाहिँ आम नागरिकलाई ढाड सेक्ने गरिकन कालाबजारी माफिया बिचौलियाहरूलाई फाइदा हुने गरिकनको यो जो काम गरियो छोटो समयमा अरबौँ तपाईँले स्मरण गर्नुभएको थियो सर, यो सुन तस्करी प्रकरणमा चाहिँ राज्यकै निकाय लागेको मन्त्री समेतको सहभागिता, सरकार प्रधानमन्त्रीकै घोषणा भन्ने सम्मको तपाईँले स्मरण गर्नुभएको थियो नि, कहीँ कतै त्यही गन्ध त यहाँ आइरहेको छैन?
किन भन्न सकिनँ अहिले शङ्का गर्नु राख्नु हुन्न कि मलाई लागेको है, किनकि मैले पनि देखेको छैन अध्यादेशहरू, अध्यादेशको दुनियाँ बहस भइरहेछ, विपक्षी पार्टीहरूले विरोध पनि गरिरहेछन्, हो हाउस चाहिँ चलेन, हो ती कुराहरू शङ्काहरू भइरहेछन्।
निलम्बन भयो, त्यो दफा नै निलम्बन भयो
मलाई के लाग्छ भनेपछि जब संसदमा आउँछ नि कुराहरू त्यो बेला डिटेलमा बहस पनि होला, कुन स्वार्थको लागि ल्याएको, राम्रोको लागि ल्याएको हो कि खराबको लागि लिएर आएको हो कि। र यहाँ एउटा समस्या पनि के भइदियो भनेपछि सरकारको एकपछि अर्को एकपछि अर्को जुन बेतिथिका यो के भन्छ माध्यम भयो नि सरकार या पोलिटिकल पार्टीहरू खास भनौँ न हामीहरू, त्यसले समग्रमा भइदियो कि, किनकि हरेक काण्ड जति पनि छन् नि पोलिटिकल पार्टीका व्यक्तिहरूसँग जोडेका छन्, हरेक ठाउँमा के भइदियो भने चाहिँ त्यो राम्रो काम गर्दाखेरि पनि यहाँ विश्वास गर्ने भएन कि कसैले, त्यसले गर्दा उसले गुमायो, सरकारले गुमायो।
समग्रमा। विश्वास कसले गुमायो? उनीहरूले गुमाए।
त्यसले गर्दाखेरि जुन तपाईँले भन्नुभएको कुरा के हो, यदि तपाईँको नियत राम्रो हो भनेपछि तपाईँले संसद किन खोल्नुहुन्न भन्नुहोस् त? यदि तपाईँले संसदलाई डिले गर्नुहुन्छ भनेपछि तपाईँमाथि जुन अविश्वास छ या तपाईँले खराब नियतलाई लिएर आउनुभएको भनेपछि भन्ने यदि जुन कुराहरू भइरहेछ नि त्यसमा त बल मिल्छ नि त यसले। र अविश्वास मैले भने तपाईँ अविश्वास हुने कारणै छ कि, किनकि एकपछि अर्को एकपछि अर्को एकपछि अर्को व्यतिथिहरू त जोडिएका छ नि त। राम्रो काम गर्दाखेरि तपाईँको विश्वास गर्ने अवस्था छैन कि अहिलेको उसमा
सर त्यसो भएदेखि हिजो तपाईँको पञ्चायत राजतन्त्र या पञ्चहरूको शासनका विरुद्ध बहुदलवादीहरू आए, काङ्ग्रेस एमाले आए, अनि त्यस पछाडि राप्रपा पनि त्यहीँ मिसिएर फेरि बहुदलमा राजनीति गर्न थाल्यो। काङ्ग्रेस एमाले राप्रपाले देश खाए बर्बाद गरे भनेर माओवादीको प्रवेश भयो। अनि माओवादी पनि केही समय पछाडि काङ्ग्रेस एमाले राप्रपा जस्तै नै भयो भन्ने कुरा त उसैले स्वीकारेको छ। अब हामी सुध्रिएनौँ भने सिद्धिने अवस्था छ भनेर अस्ति भर्खरकै केन्द्रीय बैठकबाट पनि सार्वजनिक भएको अवस्था, यो त प्रमाणित भएको कुरा। त्यस पछाडि पहाडियाहरूले चाहिँ देश सिद्ध्यायो भनेर मधेसवादी जनअधिकार फोरमको उदय हुन्छ, आन्दोलनकै बलमै भएको थियो नि, एउटा देशव्यापी आन्दोलन, जनसमर्थन पनि थियो, विभेदकै विरुद्ध यद्यपि भएको थियो, सकारात्मक नै मागहरू थिए। भनिरहँदाखेरि अहिले ती मधेसवादीहरू पनि कैयौँ गुटमा विभक्त भएका छन् र उनीहरू पनि एमाले, काङ्ग्रेस, राप्रपा, माओवादी जस्तै भए। अब यी सबैले देश खाए बर्बाद गरे, जनताको आवाज कहीँ कतै बोलेनन्, तै चुप मै चुप भएर धन्दाहरू सबै लुकाए र निर्बाध रूपमा भ्रष्टाचार गरे भनेर विकल्प दिनलाई रासपा आयो। रासपाका नेताहरूको पनि हकगत सतहमा छर्लङ्ग भयो। अब यति भइरहँदाखेरि अलिकति प्रहरी प्रशासन सुध्रिएको र नागरिक भरोसा बढ्दै गएको अवस्थाप्रति तपाईँले सकारात्मक रूपमा लिनुभएको छ। न्यायालयमाथि अलिकति भए पनि नागरिकको विश्वास बढ्दैछ भन्दा त्यहाँ पनि अलिकति सकारात्मक विकास भएको त देखियो, तर पर्याप्त जस्तो छैन कि भन्ने अवस्था विद्यमानै रहिरहँदा जसले नागरिक सर्वोच्चता सँगसँगै कानुनी सर्वोच्चतालाई पनि स्थापित गर्न सकोस्, त्यो दक्षिण कोरियाले जो देखाएको छ त्यो सम्भावना
हो। फेरि एउटा चिज तपाईँ बुझ्नुहोस् कि म चाहिँ योभन्दा पहिला पनि जुन भन्दैन मान्छेहरूले नेपाल चाहिँ ऊ भइहाल्यो के भन्छ यो बङ्गलादेश हुने, बङ्गलादेश एउटा के हुन्छ तपाईँ एकचोटि द्वन्द्वमा गइसकेपछि तपाईँ फर्किन गाह्रो हुन्छ कि। बङ्गलादेशको द्वन्द्वको बारेमा यदि गफ गर्ने त्यो द्वन्द्वको बारेमा पनि लामो गफ गर्न सकिन्छ कि, किनकि त्यो आउँदो दिनमा छिटो तपाईँको जुन किसिमले ट्र्याकमा आउनुपर्ने हो ट्र्याकमा आउन सक्ने अवस्था अहिले धेरै देखिरहेको छैन कि। त्यसले गर्दा म चाहन्न नेपाल तपाईँको त्यही द्वन्द्वमा जाओस् कि। अब ठिक छ, सरकारले गरेका बेथितिको लागि पनि तपाईँले एउटा स्ट्रक्चर तरिकाले दबाउ दिने गरी एक ठाउँमा आएर विरोध गर्नु एउटा कुरा भयो, तर विरोधका नाममा तपाईँको दण्डहीनता फैलाउने काम चाहिँ गरिदिनुहुन्न, एउटा कुरा मेरो भनाइ त्यो हो। र अर्को कुरा के छ भनेपछि यी पार्टीले गरेका बेतिथि बदमासीहरू म अदालतले त रोक लगाएको छ नि त, के तपाईँ जुलुसले रोक लगाएको हो, के भन्छ यो उसको के भन्छ हामीले इक्जाम्पल लिने भनेपछि जुन चिया खेतीको जुन छ नि गिरिबन्धुको अदालतले रोक लगाएको हो नि त।
गिरिबन्धु टी स्टेट,
अब उसको हामीहरू कुरा गरौँ तपाईँको निकुञ्जको जुन कुराहरू गरौँ, निकुञ्जमा पनि त अदालतले रोक लगायो नि त। कानुनी बाटो एकतिर लिने र अर्को के हो भनेपछि तपाईँको नयाँ तुरन्त केही चिज देखिहाल्ला जस्तो मलाई लाग्दैन कि।
यसको विकल्प के त सर?
यसको विकल्प के हो भनेपछि जुन पार्टी यो पार्टीभित्र होइन
अब कसरी देशलाई सही ट्र्याकमा तीव्र गतिको विकास र सुशासनको यात्रा तय गराउने देशलाई?
यसमा दुई तिनवटा कुरा मात्रै छन् मलाई लाग्छ। एउटा त के भनेपछि पार्टीमा जुन माथिल्लो जुन नेतृत्वमा खिया लागिसकेको छ नि त, अब ठुला पार्टीभित्र भएका जुन नयाँ जेनेरेसन छ तिनीहरू एउटा माथि आउनुपर्छ। एउटा मैले हेरेको तुरन्तै एउटा तिनीहरू माथि आउने
तिनीहरूलाई पनि भाइरसले ग्रस्त पारिसक्यो भन्छन्।
होइन, भाइरसले पार्यो भने अब 50% पार्यो होला, 50% त बाँकी छ नि त। त्यसले गर्दा के छ भनेपछि एउटा, किनकि तपाईँले कम्प्लिटली अल्टरनेट अहिले कल्पना म चाहिँ गर्दैन, अरूले गर्दा पनि कि, किनकि यिनको तल्लो तहसम्म जुन किसिमको जनसङ्गठन छ, तल्लोसम्म तपाईँको यिनीहरूको जुन किसिमको इन्भल्भमेन्ट छ होइन, त्यसले गर्दा के भने हामीले अल्टरनेट खोज्ने एउटा यो पार्टीभित्र होइन, एउटा कुरा त्यो। र यी पोलिटिकल पार्टीहरूले सब यी सर्वे सर्वा होइनन्, यिनीहरूले बुझ्नु पऱ्यो कि, किनकि यिनीहरू भनेको नीति बनाउने हुन्। 80% तपाईँको सिभिल ब्युरोक्रेसी डिफेन्स मेरो बनाइयो कि 80% भन्छु म, निष्क्रिय छ 80%, 20% मात्रै फङ्सनल छ कि।
निष्क्रिय।
तर इभन हाम्रो अख्तियार प्रमुखले 90% भन्नुभयो उहाँले, त्यो पछि भन्नुभयो उहाँले, त्योभन्दा पहिला टङ्कमणि शर्माले भन्नुभयो 70%, के भन्छ सामान्य प्रशासन सचिवले 70% भन्नुभयो। यो डिफङ्क त भएको देखियो नि त। यो निजामती पनि प्रपर मान्छेले तपाईँले माथि नल्याइदिएसम्म पहिला त फङ्सनल बनाउने र जो राम्रो मान्छेहरू छ उनलाई ल्याएर तपाईँले माथि ल्याएपछि के भन्छ फङ्सनल भइहाल्छ कि। 8-10 जना कर्मचारीहरू छन् जसलाई हरेक पोलिटिकल पार्टी के भन्छ 8-10 जना कङ्ग्रेसले, 8-10 जना माओवादीले, 8-10 जना तपाईँ एमाले बोकेका छन् कि यो सहसचिव तहका अधिकारीहरू। तिनको बाहेक अरू कोही छैनन् यहाँ, तिनी नै तपाईँको डिजी हुने होइन। र एकजना मान्छे कुनै पार्टीको तपाईँको इमिग्रेसन डिजी पनि उही हुन्छ, भन्सारको डिजी पनि उही हुन्छ, राजस्वको डिजी पनि उही हुन्छ, पर्यटनको डिजी पनि उही हुन्छ, भन्नुहोस् त। त्योदेखि बाहेक अरू मान्छे छैनन्। जब उसबाट
अब अहिले धितोपत्रकै बोर्डको चाहिँ नियुक्तिमै त्यहाँ करोडौँको खेल भयो भन्ने कुरा आउँछ, फलानुको सरुवा बढुवामा करोडौँको खेल भयो भन्ने कुरा आउँछ।
हो हो त्यसले गर्दा के छ भनेपछि हो त्यसले गर्दा के छ भनेपछि प्रोडक्टिभिटी यदि छैन भनेपछि तपाईँ त अल्टरनेटमा जानु पऱ्यो नि त। त्यसले गर्दा के छ भने व्यक्तिहरू यही छन् कि सिभिल ब्युरोक्रेसीमा भएका क्रिम मान्छेहरूलाई निकाल्नु न, यही लुकेर बसेका छन्, फङ्सनल बनाऊ, निकालौँ, किनकि सिभिल ब्युरोक्रेसी भनेको थाहै सरकार हो कि। अब भन्नुहोस् त 80% डिफङ्क छ भनेपछि या 70% डिफङ्क छ भनेपछि अख्तियार प्रमुखको कुरा सुन्यो 90% भन्नुभएको छ डिफङ्क छ भनेपछि र कसरी चला होला भन्नुहोस् त। त्यसले गर्दा के छ भनेपछि राजनीतिकमा तल्लो तहमा आएर तल्लो तह अगाडि टाउको निकाल्नै पर्छ, उनीहरूले विरोध गर्नै पर्छ। जुन अहिले स्ट्याग्नेन्ट भएर बसेको एउटा तह छ नि, उनले विरोध गर्नै पर्छ पार्टीभित्र, एउटा त्यो। र अर्को के छ भनेपछि सिभिल ब्युरोक्रेसीलाई फङ्सनल बनाएर प्रपर मान्छे लिएर आउनु त, जुन थन्किएका छन् थन्काएका छन्, जो पोलिटिकल पार्टीका जुन झोला बोकेर हिँडेका छन् त्यसलाई साइडमा लगाएर हेरौँ न।
हस्, व्यस्तताका बावजुद यो अमूल्य समय दिनुभयो र इतिहासका अन्तरकुन्तरका कुरादेखि लिएर वर्तमानका विभिन्न घटनाक्रमलाई पनि स्मरण गर्ने अवसर मिल्यो। यो व्यस्तताका बावजुद यो अत्यन्तै गम्भीर विषयमा तपाईँले निर्भीकतापूर्वक, प्रष्टतापूर्वक आफ्ना धारणाहरू राखिदिनु भयो र चुनौतीका बावजुद पनि तपाईँहरू जस्तो पूर्व अधिकारीहरूले यसरी प्रष्ट बोल्ने, सबैले आँट र साहस, त्यो इमान्दारिता या त्यो अभ्यास थालनी गरिदिएको भएदेखि नेपालको यस तहको प्रवृत्तिमा केही हदसम्म धेरै पहिलेदेखि नै सुधार पो हुन्थ्यो कि, किनभने खबरदारी पनि एक तहको शक्ति हो। नेपाल जस्तो देशमा त झन् अनिवार्य छ भन्ने ठानिन्छ। यसर्थ यहाँलाई फेरि पनि धन्यवाद।
हस्, धन्यवाद।